नमस्कार साथीहरू, साझा विषयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको भिडियोमा हामी आयकर ऐन 2058 बमोजिम डे 1 विवरण अर्थात् D1 विवरण कसले भर्नुपर्छ र कसरी भर्नुपर्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। पुरा भिडियो अवधिभरको लागि हामीसँगै रहनुहोला। भिडियो सुरु गर्नु अघि हामीले आयकर ऐन बमोजिम रहेका विभिन्न आयकर विवरणहरूको बारेमा चर्चा गरौँ। हामीसँग चार प्रकारका आय विवरणहरू रहन्छन्, जसमा डे 1, डे 2, डे 3 र डे 4 पर्छन्। हामीले आजको भिडियोमा डे 1 आयकर विवरणको बारेमा चर्चा गर्नेछौँ। आयकर विवरण आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्रमा आन्तरिक राजस्व कार्यालयलाई अनलाइन रूपमा बुझाउनु पर्ने हुन्छ र यदि 3 महिनाभित्रमा बुझाउन सकिएन भने हामीले आन्तरिक राजस्व कार्यालयलाई एउटा म्याद थपको लागि निवेदन दिनुपर्ने हुन्छ र यदि त्यो निवेदन स्वीकृत भयो भने हामीले बढीमा 3 महिनाको म्याद थप पाइन्छ। साथीहरूलाई यो कुरा थाहा होला कि आर्थिक वर्ष समाप्त असार मसान्तमा हुन्छ भने असार मसान्त समाप्त भइसकेपछि 3 महिना भन्नुको मतलब असोज मसान्तभित्रमा हामीले यी विवरणहरू दाखिला गरिसक्नुपर्ने हुन्छ र यदि 3 महिनाभित्र अर्थात् असोज मसान्तसम्ममा हामीले दाखिला गर्न सकेनौँ भने हामीले अनलाइन म्याद थप गर्नुपर्ने हुन्छ। म्याद थप गरेर हामीले बढीमा 3 महिनाको म्याद पाउँछौँ, अर्थात् हामीले पुस मसान्तसम्म हामीले म्याद पाउन सक्छौँ। यसको सूचना आन्तरिक राजस्व कार्यालयको नोटिस बोर्डमा हेर्नुपर्ने हुन्छ। अब म्याद थपको कुरा गर्दाखेरि हामीले डे 1 र डे 2 को आयकर विवरण असोज मसान्तसम्ममै बुझाइसक्नुपर्ने हुन्छ। हामीले अनलाइन म्याद थपको निवेदन दिए तापनि हामीले यदि यो 3 महिनाभन्दा पछि हामीले विवरण बुझायौँ भने यो विवरण ढिलो बुझाएको भनेर जरिवाना चाहिँ लिने गर्छ। तसर्थ हाम्रो D3 को केसमा भने 3 महिना म्याद थपको कुरा लागू हुन्छ, तर आन्तरिक राजस्व कार्यालयले D1 र D2 को लागि भने म्याद थपको प्रोभिजन उसले एक्सेप्ट गर्दैन र जरिवाना लिन्छ। तसर्थ D1 र D2 विवरण चाहिँ हामीले असोज मसान्तभित्रमा नै बुझाउनु पर्ने हुन्छ, नत्र भने जरिवाना लाग्छ। अब हामी डे 1 विवरण कसले बुझाउनु पर्छ र कर कति लाग्छ भन्ने विषयमा चर्चा गरौँ। हाम्रो आयकर ऐन 2058 को दफा 4 को उपदफा 4 बमोजिम बासिन्दा प्राकृतिक व्यक्तिले नेपालमा स्रोत भएको व्यवसायबाट प्राप्त आय मात्र भएको छ भन्नुको मतलब उसको बिजनेस इन्कम मात्रै छ, बिजनेस बाहेकको अरू इन्कमहरू छैन। जस्तै उसको स्यालेरी पनि छैन, उसको इन्भेस्टमेन्टबाट इन्कम पनि छैन, उसको जस्ट बिजनेस इन्कम मात्रै छ र उसले दफा 51 बमोजिमको औषधि उपचारको खर्च, त्यस्तै गरी दफा 93 बमोजिमको अग्रिम करकट्टीको रकम दाबी गर्दैन। त्यस्तै गरी व्यवसायबाट प्राप्त करयोग्य आय भन्नुको मतलब उसको प्रोफिट 3 लाख रुपियाँसम्म छ र व्यवसायको यो 3 लाख रुपियाँसम्म छ र व्यवसायको कारोबार 30 लाख रुपियाँभन्दा बढी नभएको, यसको मतलब व्यवसायको टर्नओभर यो 30 लाखसम्मको मात्रै छ भने उसले डे 1 विवरण बुझाउन पाउँछ। यो कुरा हामीले सम्झिनुपर्ने हुन्छ। अब कर कति लाग्छ भन्ने विषयमा चर्चा गर्दा आयकर ऐनको अनुसूचीमा हेर्दाखेरि कुनै पनि व्यवसाय महानगरपालिका वा उपमहानगरपालिका क्षेत्रमा छ भने त्यसको कर 7,500 रुपियाँ लाग्छ। त्यस्तै गरी नगरपालिका क्षेत्रमा छ भने यसको कर 4,000 रुपियाँ लाग्छ र यी दुवै क्षेत्र बाहेकका अन्य क्षेत्रमा पर्छ भने त्यसको कर 2,500 रुपियाँ लाग्छ। यसरी यी क्राइटेरिया फुलफिल गरेका व्यवसायले, अब व्यवसाय कस्तो हुनु पर्यो भन्दा प्राकृतिक व्यक्ति हुनु पर्यो। यसको मतलब डे 1 फाइल गर्ने, D1 file गर्छ फर्मले मात्रै, यो पनि प्रोप्राइटरसिप फर्मले मात्रै फाइल गर्न पाउँछ, अरूले फाइल गर्न पाउँदैन। अन्तिममा कुरा गर्दा डे 1 विवरण प्रोप्राइटरसिप फर्मले फाइल गर्न पाउने भयो। यसको बिजनेस इन्कम मात्रै हुन पर्यो। यसको भन्नुको मतलब प्रोप्राइटरको है, प्रोप्राइटरको बिजनेस इन्कम मात्रै हुनु पर्यो, अन्य कुनै पनि आय हुनु हुँदैन। र उसले दफा 51 को र दफा 93 को कर मिलान नगरेको हुनु पर्यो। त्यस्तै गरी प्रोफिट 3 लाखसम्मको हुनु पर्यो र टर्नओभर 30 लाखसम्मको मात्रै हुनु पर्यो, यो नागेको हुनु हुँदैन। यदि यी क्राइटेरियाहरू फुलफिल गर्छ भने त्यसले डे 1 विवरण फाइल गर्छ। अब साथीहरूले ख्याल गर्नुपर्ने कुरा, पार्टनरसिप फर्मले के गर्छ त? पार्टनरसिप फर्मले कुन आयकर विवरण दाखिला गर्नुपर्छ भन्दा यसले डे 3 विवरण दाखिला गर्नुपर्छ। यस्तै गरी कम्पनीले पनि डे 3 विवरण मात्रै दाखिला गर्नुपर्छ, अरू कुनै अप्सन हुँदैन यिनीहरूलाई। तर प्रोप्राइटरसिप फर्म छ भने यसको क्राइटेरिया हेरेर यसले डे 1 पनि फाइल गर्न पर्न सक्छ, डे 2 पनि गर्न पर्न सक्छ र डे 3 पनि गर्न पर्न सक्छ। अब डे 4 को केसमा यो इन्डिभिजुअलको केसमा लाग्छ, यसलाई हामीले पछि छुट्टै रूपमा चर्चा गर्नेछौँ। यसरी विभिन्न किसिमका आयकर विवरणहरू दाखिला हुने गर्छ। अब हामी डे 1 विवरण अनलाइन कसरी दाखिला गरिन्छ भन्ने विषयमा चर्चा गरौँ है त।
हामी सुरुमा फायरफक्स ब्राउजरमा जान्छौँ। त्यसपछि आन्तरिक राजस्व कार्यालयको वेबसाइट ird.gov.np मा जान्छौँ। यसमा आइसकेपछि हामी करदाता पोर्टलमा जान्छौँ। त्यसपछि यहाँ भएको अप्सन मध्येमा हामी इन्कम ट्याक्समा जान्छौँ। हामीले D1 को लागि D1 return इन्ट्रीमा क्लिक गर्छौँ। त्यसपछि हामीले यहाँ व्यवसायको स्थायी लेखा नम्बर राख्छौँ। त्यसपछि हामीले ट्याब गरिसकेपछि यो तलका विवरणहरू आफै आउँछन्। त्यसपछि हामीले रजिस्टर गर्छौँ। रजिस्टर गरिसकेपछि हामी यो पेजमा आइपुग्छौँ। यो पेजमा आइसकेपछि हामीले कुन आर्थिक वर्षको कर विवरण बुझाउँदैछौँ त्यो छान्नुपर्ने हुन्छ। यदि हाम्रो पुराना कर विवरणहरू पनि बुझाउनु बाँकी छन् भने यहाँ आर्थिक वर्षहरू अटोमेटिकल्ली देखिन्छन्। हामीले सोही अनुसार यहाँ आर्थिक वर्ष छान्छौँ। त्यसपछि कारोबार रकम कति छ हामीले त्यो लेख्नुपर्छ। कारोबार रकम भन्नाले बिक्री कति छ। हामीले यहाँ कारोबार रकम लेखिसकेपछि कट्टी हुने रकम भन्नुको मतलब खर्च कति छ त्यो लेख्नुपर्ने हुन्छ। हामीले यहाँ रकम लेखेर ट्याप गरेपछि ठिक छ कि छैन भन्ने कुराहरू क्लिक गर्नको लागि आउँछ। हाम्रो ठिक छ भने हामीले ओके गर्छौँ। त्यसपछि अर्को आर्थिक वर्षको आय विवरण पेस गर्नुपर्ने छ, यदि हाम्रो 2-4 वर्षको बाँकी छ भने यसमा थप गर्दै जानुपर्ने हुन्छ। यसमा यदि छैन भने हामीले यो मात्रै विवरण बुझाउँछौँ। अब हामीले यहाँ क्लिक गर्दाखेरि हाम्रो यहाँ कुनै पनि आर्थिक वर्ष देखाएन, भन्नुको मतलब हाम्रो लेटेस्ट आर्थिक वर्षसम्म हामीले विवरण राखिसकेका छौँ। यदि यहाँ पुरानो देखाएन भने हाम्रो एक वर्षको मात्रै बाँकी थियो भन्ने बुझिन्छ। त्यसपछि यहाँ हेऱ्यो भने कारोबार रकम कति छ, कट्टी हुने रकम कति छ, आय रकम भन्नाले फाइदा कति छ, त्यसको कर कति छ, यदि ब्याजहरू लाग्ने भए ब्याज कति छ र जम्मा तिर्नुपर्ने कति हो त्यो यहाँ देखाउँछ। त्यसपछि हामी सिधै तिर्नको लागि यहाँ ब्याङ्क छनौट गर्छौँ। त्यसपछि सबमिट गर्छौँ। त्यसपछि हाम्रो यहाँ राजस्व तिर्ने विभिन्न माध्यमहरू दिइएको छ। हामीले कुनै एउटा माध्यम छानेर हामीले राजस्व तिर्छौँ। मैले कनेक्ट आइपिएसको मार्फत तिर्छु। हामीले छानेर यहाँ आइसकेपछि कि त भने आफ्नो कनेक्ट आइपिएसको लगइन राखेर लगइन गरेर पेमेन्ट गर्न सकिन्छ, नत्र भने आफ्नो मोबाइल ब्याङ्किङ अन गर्ने र यो क्युआर स्क्यान गरेर त्यसपछि पेमेन्ट गर्न सकिन्छ। मैले यो क्युआर स्क्यान गरेर पेमेन्ट गर्छु। क्युआर स्क्यानबाट पेमेन्ट भइसकेपछि ट्रान्जेक्सन सक्सेस भनेर आउँछ। त्यसपछि हामी अर्को दिन करदाता पोर्टलमा जान्छौँ। त्यसपछि जनरल लगइनमा जान्छौँ। त्यसपछि यहाँ स्थायी लेखा नम्बर र प्रयोगकर्ताको नाम, पासवर्ड राखेर हामीले लगइन गरी यसभित्र रहेको कर चुक्ता फिचरमा जान्छौँ। यहाँ लगइन गरिसकेपछि हामी यहाँ ट्याक्स क्लियरेन्समा जान्छौँ। त्यसपछि हामीले यहाँ कुन आर्थिक वर्षको निकाल्ने हो कर चुक्ता त्यसमा हामी सेलेक्ट गरेर हामी प्रिन्ट गर्छौँ। त्यसपछि यस गर्छौँ।
त्यसपछि हामीले यसरी आफ्नो कर चुक्ता हेर्न सकिन्छ।